जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी डुनामिस सिरिजको अर्को भागमा प्रवेश गर्दछौँ अनि यस भागको शीर्षक रहेको छ डुनामिस शक्ति र विश्वासको पाइला। शक्ति हुनु आफैमा अद्भुत कुरा हो, तर त्यो शक्ति तब मात्र चल्छ जब तपाईँ हामी विश्वासमा पाइला चलाउँदछौँ। धेरै मसीहहरू भन्दछन् मसँग पवित्र आत्मा छ, तर उनीहरूको जीवनमा कुनै चमत्कार र कुनै प्रभावको आत्मिक फल देखा पर्दैन। किन भन्दै गर्दाखेरि चाहिँ किनभने शक्ति निष्क्रिय छ, विश्वासको चाल बिना त्यो शक्ति चल्न सक्दैन है। हामीले थुप्रोचोटि हेऱ्यौँ भने हरेक व्यक्तिसँग पवित्र आत्मा हुनुहुन्छ अनि जो व्यक्ति, हरेक व्यक्ति अर्थात् जसले विश्वास गरेको छ, जसले ख्रीष्ट येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकारेको छ भने त्यो व्यक्तिको जीवनमा चाहिँ पवित्र आत्मा आएर प्रवेश गर्नु भइसकेको छ है। अनि प्रवेश गरिसकेको छ। अनि पवित्र आत्मा आउनु भइसकेपछि अनि पवित्र आत्माको सबै पूर्णतालाई उहाँले लिएर आइसक्नु भएको छ। तर पनि किन शक्ति चाहिँ शक्तिमा बढ्न सक्दैन अथवा किन पनि उनीहरूको जीवनमा शक्ति फ्लो हुँदैन अनि उनीहरूले शक्तिमा जीवन बढ्न सक्दैन भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ त्यसको लागि चाहिँ विश्वास चाहिन्छ है, विश्वास चाहिन्छ। आउनुहोस् हामी यो कुरालाई केही चर्चा गर्नेछौँ। अनि पहिलो नम्बरमा रहेको छ डुनामिस शक्ति तर चाल चाहिन्छ। डुनामिस शक्तिको निम्ति के चाहिन्छ? चाल, विश्वास चाहिन्छ है। दोस्रो तिमोथी 1:7 पदमा परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर शक्ति, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। परमेश्वरको शक्ति तपाईँमा छ, तर के तपाईँ त्यो शक्ति प्रयोग गर्दै हुनुहुन्छ? डुनामिस शक्ति एउटा बन्दुक जस्तै हो है। डुनामिस शक्ति भनेको चाहिँ एउटा बन्दुक जस्तै हो अनि शक्तिशाली हुन्छ, तर ट्रिगर थिचेपछि मात्र कार्य गर्छ अनि त्यो ट्रिगर हो विश्वास है। डुनामिस शक्ति चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ डुनामिस शक्ति भनेको चाहिँ एउटा बन्दुक हो है, एउटा बन्दुक हो। अनि विश्वास भनेको चाहिँ ट्रिगर हो। जहिले पनि शक्ति चाहिँ फङ्सन हुनुको लागि अथवा शक्ति चाहिँ रिलिज हुनुको लागि चाहिँ विश्वासको जरुरत पर्दछ। नम्बर 2 मा हामी हेर्नेछौँ विश्वास के हो त र शक्ति कसरी सक्रिय हुन्छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। हिब्रू 11:1 पदले भन्दछ, विश्वास भनेको आशा नगरिएको कुराको निश्चय र नदेखेको कुराको प्रमाण हो। डुनामिस शक्ति तपाईँभित्र छ, तर जबसम्म तपाईँले विश्वासको चाल चल्नुहुन्न त्यो शक्ति निष्क्रिय रहन्छ। अर्को शब्दले भन्ने हो भने चाहिँ जबसम्म तपाईँले आफूभित्र भएको त्यो शक्तिमाथि तपाईँले विश्वास गर्नुहुन्न अर्थात् पाइला चाल्नुहुन्न, तबसम्म त्यो शक्ति चाहिँ तपाईँको जीवनबाट प्रवाह रिलिज हुन सक्दैन, कार्य गर्न सक्दैन। यस कारणले गर्दा याकूब 2:27-17 पदले भन्दछ, काम बिनाको विश्वास चाहिँ मरे तुल्य हो। यदि तपाईँले काम गर्नु भएन अर्थात् एक्सन, फेथ एक्सन भन्छ, यदि तपाईँले एक्सनमा ल्याउनु भएन भने त्यो विश्वास चाहिँ के हो भनेदेखिलाई चाहिँ मरे तुल्य हो है। शक्ति हुनु एक कुरा हो है, शक्ति हुनु एउटा कुरा हो र चाल चल्नु फेरि अर्को कुरा हो। दुईवटा सिक्काको एउटा पाटा जस्तै गरिकन। नम्बर 3 मा रहेको छ येशूको चमत्कार र विश्वास है। येशूको जीवनमा पनि हामीले हेर्ने हो भने चाहिँ येशूको जीवनमा चमत्कार र विश्वास दुईवटा कुराले चाहिँ कार्य गरेको छ। येशूले जति पनि चमत्कार गर्नुभयो उहाँले प्राय एक कुरा भन्नुहुन्थ्यो है। उहाँले जति पनि आफ्नो जीवनमा आफ्नो सेवकाईमा उहाँले चमत्कार गर्नुभयो, आश्चर्य कर्महरू गर्नुभयो, उहाँले जहिले पनि एउटा कुरा भन्नुहुन्थ्यो। अनि त्यो कुरा के छ भनेदेखिलाई तपाईँको विश्वासले तपाईँलाई निको पार्यो है। लूका 8:48 पदमा हामीले यी घटनाहरूलाई पाउँदछौँ। पवित्र आत्माको शक्ति साथै सक्रिय थियो है, तर जसले विश्वास गर्यो तिनले त्यो शक्ति अनुभव गरे है। पवित्र आत्माको शक्ति सबैको निम्ति हो, पवित्र आत्माको शक्ति सबैको निम्ति हो। र जसले विश्वास गर्छ, जसले कार्य गर्छ, अनि त्यसको जीवनबाट अर्थात् उहाँको जीवनबाट चाहिँ त्यो शक्ति प्रभाव हुँदछ। नम्बर 4 मा रहेको छ विश्वासमा पाइला चल्ने पात्रहरू। आउनुहोस् हामी विश्वासमा पाइला चल्ने पात्रलाई हेर्नेछौँ। पात्र येशूलाई देखेर विश्वासले पानीमा चल्यो है। पत्रुसले हेऱ्यो भने चाहिँ जब पत्रुसले येशू ख्रीष्टलाई पत्रुसको जीवनमा हेर्दै गर्दाखेरि चाहिँ जब पत्रुसले येशू ख्रीष्टलाई पानीमा हिँडिरहेको देख्यो अनि उसको जीवनमा चाहिँ विश्वास छाएको छ। अनि उसले परमेश्वरलाई अर्थात् प्रभु येशू ख्रीष्टलाई यसो भनेको छ, प्रभु म हुनसक्छ भने म पनि तपाईँ कहाँ आउन सक्छु। अनि परमेश्वरले अर्थात् प्रभु येशू ख्रीष्टले अनुमति दियो। अनि त्यही विश्वासमा चाहिँ पत्रुसले पाइला चालेको कारणले गर्दाखेरि चाहिँ पत्रुसले पानीमाथि हिँडेको हामी पाउँदछौँ। सुनामी स्त्री छोरा मरे पनि प्रार्थनामा अगाडि बढिन् है।
जसरी प्रार्थनामा अगाडि बढिन् अनि त्यहाँ ठुलो चमत्कार भएको हामी देख्दछौँ। नेहेमिया भत्किएको यरूशलेम बनाउन साहसी विश्वास देखाए है। नेहेमियाको जीवनमा हेऱ्यो भने चाहिँ त्यो भत्किएको अनि पर्खाल निर्माण गर्नको लागि पनि उसँग एक प्रकारको साहसी विश्वास थियो। अब्राहम अदन देखिएको भविष्यमा परमेश्वरको बाचा पत्याएर घर छाडे। जब परमेश्वरले अब्राहमलाई बोलाए, जब परमेश्वरले अब्राहमलाई आवाज दिनुभयो, तब अब्राहमले परमेश्वरको आवाजप्रति विश्वास गरेर आफ्नो गाउँ सहर छोडेर चाहिँ अनि परमेश्वरको आवाजको निम्ति अगाडि बढेको हामी पाउँदछौँ। होला। अब कसरी आज म विश्वासमा कसरी चाल चाल्न सक्छु है, यो कुरा हामी हेर्नेछौँ। साना कुराबाट सुरु गर्नुहोस्। परमेश्वरले भनेको कुरा ढिलो नगरी आज्ञा मान्नुहोस्, वचन घोषणा गर्नुहोस्। म शक्तिशाली छु, म डराउँदिनँ, म विजय भएको छु, मैले शान्ति पाएको छु, मैले आनन्द पाएको छु, म धनी भएको छु। तपाईँले बारम्बार घोषणा गर्नुहोस्। अनि कसैको प्रति अनि खराबी छ अथवा कसैसँग मनमुटाव छ भने तपाईँले क्षमा माग्नुहोस्। त्यो पनि एक प्रकारको विश्वास हो। सेवा गर्नुहोस्, अरूको आलोचना होइन, तर आत्मिक चाल चल्नुहोस् है। अनि यसरी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, विश्वासमा अघि बढ्न सक्नुहुन्छ। ती त तपाईँमा छ, आत्मा तपाईँमा बास गर्नुहुन्छ। अब तपाईँको पालो विश्वासको चाल चल्ने है। शक्ति तपाईँभित्र छ है, सामर्थ्य तपाईँभित्र छ। हामीले विभिन्न सिरिज अगाडिको सिरिजलाई हेर्दै आयौँ भने चाहिँ ती सिरिजहरूमा हामीले तपाईँलाई सिकाएका छौँ, तपाईँभित्र चाहिँ जुन अब शक्ति हुनुहुन्छ। अब तपाईँको पालो आएको छ, अब तपाईँले त्यसलाई विश्वासले पाइला चाल्नुपर्ने हुन्छ। आउनुहोस्, मसँग प्रार्थना गर्नुहोस्। हे पवित्र आत्मा, तपाईँको शक्ति मलाई दिनुभएको छ। अब म डरमा होइन तर विश्वासमा बाँच्ने निर्णय गरेको छु। मलाई अगाडि बढ्न हिम्मत दिनुहोस् पवित्र आत्मा, अनि तपाईँले अनि मलाई गाइड गर्नुहोस्। धन्यवाद पवित्र आत्मा, प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँमा दुनामी शक्ति छ। अब समय आएको छ विश्वासको चाल चल्ने। तपाईँको जीवनमा जहाँ अगाडि बढ्न र डर लागेको छ, आजै त्यो क्षेत्रमा विश्वासको पाइला चाल्नुहोस्। आजको सन्देशले तपाईँको आत्मामा बल थपेको छ भनेदेखिलाई तपाईँले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हवस् त, जय मसीह।